ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 2 महिना 3 गते मङ्गलबार, सन् 2022 5 महिना 17 तारिक, नलनाम संवत्सर, श्री श्री उत्तरायणी र वसन्त ऋतु, ग्रीष्म ऋतु। सूर्योदय बिहान 5:16, सूर्यास्त बेलुकी 6:46 हुनेछ। ज्येष्ठ कृष्ण पक्षको प्रतिपदा तिथि 7 घडी 7 पला उपर द्वितीय रहेको छ। अनुराधा नक्षत्र 18 घडी 58 पला उपर ज्येष्ठा रहेको छ। शिवयोग 50 घडी 20 पला उपर सिद्धि रहेको छ। कौलवकरण 7 घडी 7 पला उपर तैतिल र अन्तिममा गरकरण रहेको छ। आज अहोरात्र जन्मिने जातक वृश्चिक राशिका हुनेछन् र चन्द्रमाको गोचर उत्तर हुनेछ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभमा गर्नुहोला भने तपाईँले सोची आँटेका कुराहरू अधुरा रहन सक्छन्। काम गर्दा सचेत रहनुहोला। आम्दानीको अनुपातमा खर्च बढेर जानेछ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृष राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ हुन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूका लागि आज दाम्पत्य जीवनमा प्रेम सद्भाव बढ्नेछ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। साझेदारीमा उन्नति र प्रगतिको सम्भावना छ। वृष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। शत्रुहरू सलबलाए पनि कम्पिटिसनमा सफल हुनुहुनेछ। मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको शिक्षा, सन्तान र सेयर बजारमा त्यति प्रगति हुन छैन, त्यसैले सचेत रहनुहोला। आम्दानीको अनुपातमा खर्च बढेर जानेछ। कामहरू अधुरा रहन सक्छन्। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभमा गर्नुहोला। कर्कट राशिका जातकले सदा ओम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको खानपिनको खराबीको कारण स्वास्थ्यमा समस्या हुन सक्छ। माता भूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभमा गर्नुहोला। कामहरू अधुरा रहन सक्छन्, सावधान रहनुहोला। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। कम लगानीमा बढी प्रतिफल हात लाग्नुका साथै रोकिएका कामहरू सजिलै बन्नेछन्। भाइ बहिनी र श्रमिकहरूको लेखे सहयोग रहन्छ। कन्या राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुन सक्छ। मिष्टान्न भोजनको अवसर नमिल्न सक्छ भने साथै कुलतमा मन जान सक्छ। विगतको तुलनामा कुटुम्ब र परिवारमा मतभेद सिर्जना हुन सक्छ। बचतको दर घटेर जान सक्छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि स्वराशि तथा चन्द्रमाले अन्नलाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। आकस्मिक धन प्राप्तिको योग छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। रुकिएका कामहरू सजिलै बन्नेछन्। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको 12 गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूको लागि उन्नति र प्रगतिको दिन छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायका व्यक्तिहरूका लागि आज त्यति राम्रो छैन। अनावश्यक कुरामा धन खर्च हुन सक्छ। अनावश्यक कुरामा विवाद हुन सक्छ। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुन सक्छ। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभमा गर्नुहोला। आम्दानीको भन्दा खर्चको ट्रेन्ड बढेर जानेछ। धनु राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले चौतर्फी प्रशंसा भन्दछ। विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरू स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको प्रशंसा हुनेछ। दाजु दिदी र मान्यजनहरूको सहयोग हुनेछ। विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। रोकिएका कामहरू बन्नेछन्। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। रोकिएका कामहरू सजिलै बन्नेछन्। आँटेका कुराहरू पुरा हुनेछन्। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। मीन राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। यसले धर्म व्यय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने सामाजिक व्यक्तिहरूका लागि सामाजिक क्षेत्रमा संलग्न भए बापत सोचे आँटे अनुसार प्रगति प्राप्त नहुन सक्छ। पिता र गुरुको सहयोग विगतको भन्दा कम नै मिल्न सक्छ। सकभर सावधान रहनुहोला। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभमा गर्नुहोला। काममा रुकावट आउन सक्छ। सोचे अनुसार प्रतिफल प्राप्त नहुन सक्छ। मीन राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।